अमेरिकामा एकाएक के भयो यस्तो भीषण आँधी, कम्तीमा 32 जना भन्दा धेरैको मृत्यु। अहिले त्यहाँको स्थिति कस्तो छ यसबारेमा ठूलो जानकारी। र सार्वजनिक जग्गा निर्माण भइरहेको घर भत्काउँदा जाँदा वडा अध्यक्षमाथि पोखरामा रड प्रहार, मचियो खैलाबैला। दर्शकबिन, हामी अत्यन्तै महत्त्वपूर्ण खबरका साथमा उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। हाम्रो भिडियो कुन देशबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा गएर हामीलाई जानकारी गराउन पनि नबिर्सनुहोला। दर्शकबिन, अब लागौँ आजको पहिलो खबरतर्फ। अमेरिकाका विभिन्न राज्यमा आएको भीषण आँधीका कारण कम्तीमा 32 जना भन्दा धेरैको मृत्यु भएको छ। मृत्यु हुनेमा मिजौरी राज्यका मात्र 12 जना रहेको प्रहरीले जनाएको छ र भीषण र ध्वंसात्मक आँधीले दक्षिण पूर्वी राज्यहरूमा व्यापक क्षति गरेको छ। बाटोमा नै गाडीहरू पल्टिएका छन् भने धेरै घरहरू ध्वस्त भएका छन्। टेक्सासमा धुलो र आँधीका कारण भएको कार दुर्घटनामा 3 जनाको मृत्यु भएको छ भने ओक्लाहोमा र अर्कान्समा पनि मानिसहरूको मृत्यु भएको छ। शनिबार दिउँसोसम्म टेक्सास, मिजोरी, इलिनोइस लगायत 6वटा राज्यमा 2,40,000 भन्दा बढी घरधुरी विद्युतविहीन भएका छन्। त्यो क्षेत्रमा अझै भयानक आँधीको सम्भावना रहेको जनाइएको छ, जसअनुसार मध्य मिसिसिपी, पूर्वी लुजियाना र पश्चिमी टेनेसीमा जोखिम उच्च रहेको सतर्कता अपनाउन अपिल गरिएको छ। ती तीनवटा राज्यका साथै आलाबामा र अर्कान्समा केही भागहरूमा आकस्मिक बाढी आउन सक्ने चेतावनी जारी गरिएको छ, किनभने खराब मौसम दक्षिण पूर्वी क्षेत्रतिर फैलिएको छ। राष्ट्रिय मौसम सेवाले एनडब्ल्युएसले आकस्मिक बाढीहरू घातक हुन सक्ने चेतावनी दिँदै आएको छ। मौसमविदहरूले सचेत गराउँदै भनेका छन्, यदि तपाईँ ती क्षेत्रमा हुनुहुन्छ भने सबैभन्दा सुरक्षित तथा बलियो संरचनाभित्र बस्नुहोस् र आँधी पार नहुन्जेल त्यहीँ सुरक्षित रहनुहोला। मिजोरीका गभर्नर माइक कोहोले राज्य भीषण आँधीका कारण तहस नहस पारिएको बताउँदै थुप्रै घरहरू ध्वस्त भएको र मानिसहरूले ज्यान गुमाउनु परेको बताएका छन्। जोर्जियाका गभर्नर ब्रायन केम्पले पनि राज्यमा आउने भीषण मौसमको पूर्वानुमान गर्दै आपतकाल घोषणा गरेका छन्। अब लागौँ अर्को खबरतर्फ। पोखरामा सार्वजनिक जग्गामा निर्माण हुँदै गरेको संरचना भत्काउँदा जाँदा वडा अध्यक्षमाथि रड प्रहार भएको छ। वडा नम्बर 21 का अध्यक्ष दीपक सुवेदी सहित जनप्रतिनिधिहरूलाई हातपात भएको छ। शनिबार निर्मल पोखरी बाँझीखोला पोखरीमा निर्माणाधीन संरचना हटाउन पुगेका सुवेदी र वडा अध्यक्ष विमला केसीलाई संरचना निर्माण गरिएका स्थानीय भूपेन्द्र गिरीले रड प्रहार गरेका थिए भने अपशब्द बोलेका थिए। संरचना हटाउन नगर प्रहरी पुगेपछि रोकिएको थियो। मैले राज्यको नियम पालना गराउन गएको हुँ, तर मैमाथि ज्यान मार्ने उद्देश्यले रड प्रहार भयो, अध्यक्ष सुवेदीले भने। घटनाको मेयर धनराज आचार्यले पनि विरोध जनाएका छन्। सार्वजनिक जमिन अतिक्रमण गरी संरचना बनाएको खबर पश्चात सो संरचना हटाउन अनुरोध गर्दै कागजपत्र लिएर कार्यालय आउन अनुरोध गर्दै अटेर गरी उल्टै नगर प्रहरी वडा अध्यक्ष र अन्य जनप्रतिनिधिहरूमाथि हातपात र आक्रमण भयो, आचार्यले भनेका छन्। यो घटना निन्दनीय छ। यस गलत काम विरुद्ध कानुनी कारवाही सुनिश्चित भइरहेको छ। उनले गिरीमाथि कानुनी कारवाही हुने चेतावनी समेत दिएका छन्।